मानिस चाहिँ पापको अधीनमा छ। येशू ख्रीष्टले चाहिँ सबै मानिसहरूलाई पापबाट छुटाउनुहुन्छ। तपाईँले मैले चाहिँ राज्यको सुसमाचार सबैले सुन्न सकोस् भनेर प्रार्थना गर्नु। तर राज्यको सुसमाचार चाहिँ अन्तिमसम्म सबै ठाउँमा चाहिँ प्रचार गरिएपछि अन्त्य हुनेछ। मत्तीको पुस्तक 24 अध्यायलाई म एउटा 24 अध्यायको एउटा 9 देखि नै पढिदिनेछु। यस्तो लेखेको छ, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नामको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछ, ठेस खानेछ, एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटो अगमबानीहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहनेचाहिँ बचाइनेछ। आमेन।
आमेन।
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ र त्यसपछि चाहिँ अन्त्य आउनेछ। अब चाहिँ यो के के अन्त्य चाहिँ कसरी आउनेछ भन्दाखेरि धेरैले चाहिँ सङ्कष्ट भोग्नुपर्छ। धेरै चाहिँ अब परमेश्वरले ठहराउनु भएको अनुसार धार्मिक जनहरू चाहिँ कोही मारिनुपर्छ भनेको छ, कोही चाहिँ कैदमा जानेछन्। त्यस्तो अवस्था हुँदै गर्दा कतिजना चाहिँ भड्किनेछ, कतिजनाले ठेस खानेछ, विश्वासमा लडखडाउनेछ, अनि कतिजना चाहिँ एउटाले अर्कोलाई झन् विश्वासीले विश्वासीलाई नै विश्वासघात गर्नेछ भनेको छ। त्यो समयमा धेरै झुटा अगमवक्ताहरू पनि खडा हुनेछ। आफूले मनोकल्पित बनाई आफूलाई जे लाग्यो त्यही अनुसार चाहिँ भन्ने झुटा अगमवक्ताहरू पनि आउनेछ। तर राज्यको सुसमाचार चाहिँ अन्तिमसम्म सबै ठाउँमा चाहिँ प्रचार गरिएपछि अन्त्य आउनेछ। अनि तपाईँले मैले चाहिँ राज्यको सुसमाचार सबैले सुन्न सकोस् भनेर प्रार्थना गर्नु एकदम आवश्यक छ। त्यो राज्यको सुसमाचार के हो भन्दाखेरि सबै मानिस चाहिँ पापको अधीनमा छ अनि येशू ख्रीष्टले चाहिँ ती सबै मानिसहरूलाई पापबाट छुट्याउनुहुन्छ। येशू ख्रीष्टमा चाहिँ सबै मानिसलाई पापबाट छुट्याएर परमेश्वरसँग मिलापमा ल्याउने अनि त्यो अनि शक्ति छ। येशू ख्रीष्टको नाउँमा चाहिँ ती सम्बन्ध अनि शक्ति छ। अनि येशू ख्रीष्ट नै परमेश्वरसँग सम्बन्धमा ल्याउने एउटा बाटो हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ सुसमाचार हो। अर्को चाहिँ हामी सबै पापमा भएको कारण हामी सबैले आफ्नो पापहरूलाई चाहिँ आफ्नो जातिहरूले चाहिँ सबै जातिले चाहिँ आफ्नो पापहरूलाई त्यागेर परमेश्वरको फर्केर आओस्, आफ्नो पापहरू पश्चाताप गरोस् भन्ने चाहिँ सुसमाचार रहेको छ। अनि त्यसपछि अन्त्य कसरी हुन्छ भन्ने भन्दाखेरि यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएका विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला अथवा पाठकले बुझोस् भनेको छ। अनि तब यहूदियामा हुनेहरू पहाडतिर भागुन्, कौसीमा हुनेहरू आफ्नो घरमा भएका सासाना आफ्ना सामानहरू निकाल्न तल नझरुन्, खेतबारीमा हुनेहरू आफ्नो खास्टो लिन फर्किन आउन्। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब चाहिँ जब चाहिँ त्यो समय आउँछ, जब त्यो भड्किने, विश्वासघात गर्ने, एउटा अर्कोलाई पक्रिने, मार्ने समस्याहरू आउँछ, त्यसपछि चाहिँ के भनेको छ भन्दाखेरि अनि यो आफ्नो सहरमा हुनेहरू चाहिँ पहाडतिर भएको छ अथवा कुनै झन् एकदम आरामदायी ठाउँ चाहिँ खोजेर कोही पनि नजाओस्। अहिले हाम्रो जीवनले त आरामदायी र अभिलाषी कुरा खोज्छ, एकदम आफूलाई मनपर्ने कुरा खोज्छ, तर कसैले पनि त्यो कुरा चाहिँ मन नलगाओस्। विश्वासमा स्थिर रहनको निम्ति बरु त्यो चाहिँ सङ्घर्ष गरोस्, विश्वासको बाटोमा चाहिँ सङ्घर्ष गरोस्। अनि अर्को चाहिँ कौसीमा हुनेहरू मतलब प्रार्थना गर्नेहरू, जो चाहिँ प्रार्थनाको योद्धाहरू छ, जसले चाहिँ प्रार्थना गर्छ, तिनीहरू चाहिँ कहिले पनि फर्केर फेरि मलाई अभाव भयो भनेर संसारको कुरातिर नफर्कोस्। कसैले चाहिँ फेरि आफ्नो विश्वासलाई गुमाएर संसारको क्षणिक कुराहरूतिर फर्केर नजाओस्। अनि अर्को चाहिँ भनेको छ खेतबारीमा हुनेहरू आफ्नो खास्टो लिन फर्किन आउन् भनेको चाहिँ खेतबारीमा चाहिँ को जान्छन् भने किसानहरू। अनि परमेश्वरले चाहिँ कसलाई चाहिँ खेताला भनेको छ भन्दाखेरि जसले परमेश्वरको राज्यको सुसमाचार फैलाउँछ त्यसलाई चाहिँ किसान अनि खेताला भनेर बताउनु भएको छ। अनि ती जसले परमेश्वरको राज्य सुसमाचार सुनाउनको निम्ति अनि खडा भएर चाहिँ संसारमा गएको छ, तिनीहरू चाहिँ अब फेरि परमेश्वरको राज्यदेखि त्यो सुसमाचार प्रचार गर्नलाई छोडेर अनि संसारतिर नफर्कोस्, अथवा मलाई यो कुरा खानु, मलाई खान पाएन, मैले लाउन पाएन, मसँग मलाई अभाव भयो भनेर चाहिँ फेरि संसारतिर नफर्कोस्, बरु होइन त्यो कुरालाई छोडेर निरन्तरता दिइरहोस् अथवा राज्य विस्तारमा नै लागिरहोस्। अनि अर्को भनेको छ हाय गर्भवतीहरू र दुध खुवाउनेहरूलाई तिनमा, होइन त्यो समयमा चाहिँ यो चाहिँ येशू ख्रीष्टले के पनि भन्न खोजेको भन्दाखेरि दुध खुवाउने भनेको कस्तो हो भन्दाखेरि बालकहरू, मतलब अहिले नानीहरू, नानी हाम्रो एलिसालाई त केही पनि थाहा छैन नि त, उनीहरू उसलाई त न बोल्न आएको छ न के भएको छ। अनि त्यो समयमा चाहिँ ती बालकहरूलाई चाहिँ धेरै पछि विश्वासमा बालक हुनेहरू चाहिँ अन्यलमा पर्नेछ। सङ्कष्ट आयो भनेपछि उनीहरू चाहिँ अनि आफूलाई जे मनपर्छ त्यही अनुसार गर्न निम्ति जानेछ। तिनीहरू चाहिँ हाय, तिनीहरू चाहिँ फेरि अब पापमा फसेको कारण तिनीहरू चाहिँ नरकमै जानेछ फेरि। त्यही कारण हामीले चाहिँ त्यसको लागि प्रार्थना गरिदिनुपर्छ कि तिनीहरू चाहिँ परिपक्व हुन सकोस्। अर्को चाहिँ गर्भवती भनेको चाहिँ जसले चाहिँ अनि जो चाहिँ भर्खर चाहिँ मण्डलीमा आएर विश्वासका बारेमा जान्दैछ। नरकमा जानेहरू एकदम तडपिनुपर्छ अनि त्यस कारण स्वर्गमा जानको निम्ति एउटा मात्रै बाटो ख्रिस्ट हो भनेर चाहिँ जान्दैछ। अब तिनीहरू चाहिँ फेरि एक्कासी शरीरमा नै सङ्कष्ट आइपर्दा चाहिँ अब उनीहरूलाई लाग्न सक्छ न स्वर्ग न नर्क, अब चाहिँ संसारै नर्क भयो जस्तो उनीहरूलाई लाग्न सक्छ। तिनीहरू चाहिँ हाय, तिनीहरू चाहिँ विश्वासलाई छोडेर चाहिँ फेरि संसारको आफ्नो आनन्द तथा अथवा आफ्नो आरामदायी कुराहरू चाहिँ खोज्दैछ। त्यस्तोको लागि पनि एकदम हाय भनेको चाहिँ दुःखको कुरा हो, एकदम कष्ट हो, एकदम पीडा कुरा हो। तिनीहरू चाहिँ फेरि अनि तिनीहरूले फेरि गलत मार्ग नै चुन्दैछ भनेको छ। त्यही कारण हामी तिनीहरूको लागि प्रार्थना गर्नुपर्छ कि ती दिनहरू आउँदै गर्दा प्रभु हाम्रो मण्डलीका हरेक विश्वासीहरू चाहिँ दरिलो हुन सकोस्। आमेन।
आमेन।
हाम्रो मण्डलीमा भएको हरेक विश्वासीहरू जति चाहिँ अब हाम्रो यो मण्डलीमा छन्, मण्डलीमा उनीहरू चाहिँ आफ्नो सहजताको लागि, आफ्नो जीवनको अभिलाषा पुरा गर्नको लागि संसारतिर अथवा ती कुनै पनि संसारिक कुरातिर नलागोस्। अनि अर्को चाहिँ कौसीमा हुनेहरू, मतलब इजरायलीहरू कौसीमा गएर प्रार्थना गर्थे, त्यसरी नै अहिले प्रार्थना गर्नु आफ्नो घुँडा टेक्नेहरू, प्रार्थनाका योद्धाहरू चाहिँ आफूलाई खाँचो पऱ्यो, कुनै पनि कुराहरू खाँचो पऱ्यो भनेर फेरि संसार कुरातिर नै प्रार्थना गर्न छोडेर संसार कुरातिर नदौडोस्। त्यही समयमा नै फेरि झन् सङ्कष्ट आउनेछ। त्यहाँनिर प्रभुको दिन कतिखेर हुन्छ कसैलाई थाहा छैन। प्रार्थना गर्नेहरू निरन्तर प्रार्थनामा लागिरहोस्। अनि अर्को चाहिँ खेतबारीमा हुनेहरू, सुसमाचार प्रचार गर्ने प्रचारकहरू, योद्धाहरू चाहिँ, प्रचारकका योद्धाहरू चाहिँ प्रचार गर्न छोडेर मलाई खान अभाव भयो, लाउन अभाव भयो भनेर चाहिँ संसारको ती कुरातिर नलागोस्। तर जस्तोसुकै परिस्थिति भए तापनि परमेश्वरको राज्यमा सुसमाचारमा चाहिँ निरन्तर बढिरहोस्। अनि अर्को चाहिँ हामीले प्रार्थना गरिदिनु पर्ने कुरा चाहिँ कस्तोको लागि भने, जो चाहिँ भर्खर मण्डलीमा गर्भमा अथवा येशू ख्रीष्टमा विश्वास गरेर आएको छ, जसलाई चाहिँ नरकमा एकदम तडपिनुपर्छ, स्वर्गमा आनन्द छ, परमेश्वरसँग आनन्द छ भनेर चाहिँ सुसमाचार गरेर पश्चाताप गराएर ल्याएको छ, तिनीहरूले चाहिँ एक्कासी सङ्कष्टमा सङ्कष्ट, संसारमा सङ्कष्ट आउँदाखेरि चाहिँ त्यो एकदम त्यहाँ एकदम उनीहरूलाई पीडा हुँदै गर्दा, कोही मारिँदै गर्दा तिनीहरू चाहिँ एकदम अनि त्यो समयमा चाहिँ तिनीहरू चाहिँ अनि स्वर्ग र नर्कको विषयलाई बुझ्न सक्दैन। उनीहरूले चाहिँ आफ्नो शरीरका पीडाहरूलाई खोजेर चाहिँ उनीहरू चाहिँ एकदम अनि उनीहरूले चाहिँ विश्वासदेखि अनि हलिन सक्छ। त्यही कारणले हामीले चाहिँ अब यो मैले किन पढेँ भन्दाखेरि हामीहरू चाहिँ धेरै यहाँ जातिका मानिसहरूमा परमेश्वरले छुट्टा छुट्टै वरदान दिनुभएको छ। कसैले प्रार्थना गर्न, कसैलाई सुसमाचार प्रचार गर्नको निम्ति बोलाउनु भएको छ, कसैलाई प्रार्थना गरिदिन, कसैलाई अनि यहाँ अर्को भनेको छ, कसैलाई चाहिँ मण्डलीमा भएर अनि सङ्गतिमा जुटेर एउटाले अर्कोलाई उत्साह दिनको निम्ति चाहिँ हामीलाई परमेश्वरले बोलावट दिनुभएको छ। हामी यसरी भेला भएका छौँ अनि हामी मध्ये कोही पनि चाहिँ नाश नहोस् भनिकन हामी प्रार्थना गर्नुपर्छ। आमेन।
आमेन।
मध्ये कोही पनि नाश नहोस्। अनि यहाँ भनेको छ पाठकले बुझोस्। अनि यसकारण येशू ख्रीष्टले नै भनेको छ कि यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएका विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, अनि पाठकले बुझोस् भनेको चाहिँ पवित्र स्थान भनेको चाहिँ कहाँ हो भन्दाखेरि अहिले हामीलाई लाग्न सक्छ यो मण्डली हाम्रो भवन चाहिँ पवित्र स्थान हो लाग्न सक्छ। यो नभएर तपाईँ र म चाहिँ परमेश्वरको पवित्र स्थान हौँ। तपाईँ र ममा चाहिँ परमेश्वरको पवित्रता हुनुपर्ने ठाउँमा त्यो पवित्रता त्यागेर जब चाहिँ अपवित्रता हुन्छ अथवा नराम्रा कुराहरूबाट भए पनि आफ्नो फाइदाको लागि काम गर्ने कुराहरू हुन्छ, लोभहरू पस्छ, लालचहरू पस्छ, घिनलाग्दा सांसारिक पापमय स्वभावहरू पस्दै जान्छ, रिस क्रोधले एकदम भरिन्छ। त्यो समयमा चाहिँ त्यो समय चाहिँ अब विनाशकारी घृणित थोकहरू आउँदैछ आफ्नो फाइदाको लागि। जब मानिसले काम गर्छ मण्डलीमा पनि त्यो समयमा चाहिँ पवित्र स्थानमा चाहिँ मूर्तिहरू पस्दैछ भनेर चाहिँ बुझ्नुपर्छ। यदि तपाईँ म आफैलाई नियाल्नुपर्छ कि हाम्रो हृदयमा कस्तो कुराले भरिएका छौँ अनि हामीले चाहिँ एकले एक अर्काको लागि प्रार्थना गरिदिनुपर्छ। आमेन।
आमेन।
आशा गर्दछु तपाईँले वचनबाट बुझ्नु भएको छ। अनि यो वचनलाई चाहिँ यो अनि भन्दै गर्दा हामीले आफ्नो निम्ति, कसको निम्ति? सुरुमा हामी आफ्नो पापहरू पश्चाताप गर्दै गर्दा, स्वीकार गर्दै गर्दा, आफ्नो निम्ति प्रार्थना गर्दै गर्दा, हामी परमेश्वरको सामु हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई सुरक्षित राख्नुहुन्छ। त्यसपछि चाहिँ आफ्नो जातिहरूको निम्ति। आमेन।
आमेन।
आफ्नो जाति भनेपछि कुन आफ्नो जातिमा धेरै पर्छ, जस्तै अब तपाईँ आफ्नो जाति हुनसक्छ, त्यसरी हामी मण्डलीमा हुनेहरू सबै विश्वासी जातिहरू, अनि कोही अब नयाँ विश्वासमा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ ताकि संसारको कुराहरूले उनीहरूलाई संसारतिर फेरि नफर्काओस्, ब्याकस्लाइड हुन नपाओस्। परमेश्वरले त अन्तिमसम्म नै उहाँहरूलाई क्षमा दिनुहुन्छ, तर उनीहरूले चाहिँ त्यो क्षमालाई चाहिँ इन्कार नगरोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, पापहरू स्वीकार गरिदिनुपर्छ, उनीहरूमा भएका बोझहरू चाहिँ हटियोस् भनेर प्रार्थना गरिदिनुपर्छ। आमेन।
आमेन।
अनि अर्को अन्तिममा एउटा कुरा भन्न चाहन्छु, प्रार्थना चाहिँ एउटा विधि होइन, प्रार्थना एउटा चाहिँ एउटाले अर्काको लागि प्रार्थना गर्नुपर्छ। आमेन।
आमेन।
हामी विश्वासीहरूले चाहिँ एउटाले अर्काको लागि प्रार्थना गरिदिनुपर्छ। हामीले अर्काको लागि रिस गर्ने,